बाक्लो भयो।
ढिलो भयो हेराइ,
हेराइ ढिलो भयो मल्लिका, हेराइ ढिलो।
बुझ्दैन सानी नरिसाउन, मलाई फकाउन आउँदैन। सानी नरिसाउन, मलाई फकाउन आउँदैन।
घर
मेरो कोसी पारी
सडियाको
धेरै भो।
जान्छ मेरो परदेशैमा, मन छ नेपालमा।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
टिकटकमा भाइरल हुनुभयो यार।
अरे
पानी बाक्लो भयो।
हेराइ ढिलो भयो, हेराइ ढिलो भयो, मल्लिका, हेराइ ढिलो भयो।
सुबलले पानी झन् बाक्लो गर्यो।
बाक्लो भयो।
त्यो पछाडिको ठुल्ठुलो आयो क्या।
अरे
अब त्यहाँ त्यो भित्रबाट प्लास्टिक दिँदैन राजीव।
कहाँ छ प्लास्टिक?
स्माइल दिएर बस्छ अगाडि हेरेर।
पानी बाक्लो भयो।
पानी कम गर न।
हेराइ ढिलो भयो मल्लिका, हेराइ ढिलो भयो। सुबलले पानी झन् बाक्लो गर्यो।
बाक्लो भयो। ल ल ल, ऊ निस्किन्छ नि। यो लिइहालौँ त ल। यो पछि त बुद्ध सकिन्छ नि त। उसलाई रेडी गराइदिइहाल्नु।
बुद्ध का बीच में ये बच्चा कैसे आ गया?
ल ल्याऊ पानी हाल, पानी ल।
वरिपरि घुमाइ तिमी।
हर गर्ल धन कमाउनु।
मार त। अभि पहिलो नेपाल आइडल बुद्ध लामाको यहाँ म्युजिक भिडियो सुट भइरहेको छ। उनकै च्यानलमा यो भिडियो अपलोड हुनेछ र यो नक्कली पानी यसरी सुटिङमा हालिएको छ र अहिले सक्कली पानी पनि परिरहेको अवस्था छ। यद्यपि सक्कली पानीको साथले मात्रै चाहिँ यो नक्कली पानीले मात्रै चाहिँ सुटिङ सम्भव नहुने स्थिति भएको भएर पानीले निकै वितण्डा गरेको स्थिति छ। मल्लिका महत निकै राम्रै मोडल हुनुहुन्छ, उहाँ टुसुक्क बसिराख्नु भएको अवस्था छ। बुद्ध खोला तर्ने क्रममा छन्। म विश्व लिम्बू, झन्डै म जतिकै ह्यान्डसम नेपाली टोनिजा पनि यहाँ यसरी सुटिङमा क्यामेरा लिएर रेडी पोजिसनमा छन् र यो भ्लग निकै इन्ट्रेस्टिङ हुने आशंका गरिएको छ। Let's see what happens. प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तै उहाँले मास्क नलाएपछि मात्रै मैले लाएको हो, मैले नलाउँदा उहाँले लाउनुपर्छ, उहाँले लाउँदा मैले नलगाए पनि हुन्छ। यो चाहिँ हो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको महान वाणी हो। सो एकदमै रमाइलो भइरहेको छ shooting. Let's enjoy, cheers guys. अब अरू बाँकी सुटिङहरू हामी देखाउनेछौँ।
स्लो।
अहिले पनि सुटिङ अवरुद्ध भएको छैन। पानी एकदमै घनघोर ढङ्गले परिरहेको अवस्था छ। यद्यपि सुटिङ रोकिएको छैन। ठुलो छाता ओढाएर सुटिङलाई जारी राख्ने काम भएको छ। सायद यहाँबाट हामी हट्नुपर्ने हुन्छ कि के हुन्छ।
आउँधरि पानी परिरहेको छ है अगाडि।
त्योभन्दा यो सर, त्योभन्दा क्लोजअपहरू लिइदिनु उसको गीतमा सुनेको मोबाइल।
के अरे त्यो के अरे
एउटा निक्लिहाल त एकताल हेर्नु त। हो यति निक्लिने है। ल्याऊ आउँछ।
ल रोलिङ
रोलिङ
एक्सन निक्ल। एकचोटि सुरुमै मुख बिगाएर निकाल्यो है फेरि एकचोटि।
अलिक स्माइल दिएर निक्ल न, निक्ल त।
ल ल के भन्नु पारेन। अनि जब जब उसले फोन कट भइसक्छ झर्र पानी पर्दाखेरि झ्याप्प पारिदिने।
डिस्टर्ब भइरहेछ कि त्यहाँ? छोडिदेऊ न, छोडिदेऊ क्या।
Dirty somewhere.
Dirty. There is very dirty.
Yeah.
यो क्लिपहरू चाहिँ पछि हाम्रो होल गीत आइसकेपछि बल्ल चाहिँ बिहाइन्ड the cinema.
बिहाइन्ड the cinema आउँछ। अनि सो हाम्रो
पुदे के
एकछिन म उहाँ लानु लाग्यो।
एकदम तपाईँ फेरि हेर्नुहोस् न,
ड्रेस फेर्नु होइन, म तातो केही खुवाइदिन्छु अनि यहीँ आउनु त हो नि।
सबैजना हजुर।
पानी गडगडाए पर सुइँ ल्याएर बाइक ट्याक्क रोक्ने, भित्र गएर कोट लागिहाल्यो।
यहाँ लाग्नु है,
यहाँ हेर
सुरुमा बाइक आयो।
सरी सरजी।
हेलमेट खोल्दै हेलमेट यहाँ राख्ने, अनि यो अलिकति यो देऊ न होइन, अनि चुरोट निकाल।
अरे त्यो राख्यो भने चाहिँ तल स्मोकिङ is injury.
म खाँदा नि खाँदिनँ।
त्यो सर्ट नराखौँ, त्यो चुरोटवाला सर्ट नराखौँ।
म खाँदै खाँदिनँ कसरी। हाम्रो एकदमै my dear मान्छे
Chiranjeevi.
very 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 my dear person I have ever seen.
Yeah. Oh yeah, this guy is coming.
ओए पानी चलाउ ल, पानी पार पार, ओए पानी चलाउ ल, पानी पार पार।
पानी परेको सिनमा हामी यसरी खिचिरहेका छौँ। ओके, सर्ट त्यो त मिलाउनै पऱ्यो नि।
Buddha, hello Buddha sir, say to hi to my all friend.
हामी नेपाली हो ब्रो, हामी नेपाली हो, हामी नेपाली जसरी बस्नुपर्छ, नेपाली भाषा संस्कृति अथवा हाम्रो भाषा भेषलाई माया गर्नुपर्छ हामीले, होइन?
हो, नेपाली पर्छ, लाई माया गर्नु।
हाम्रो सन्ततिलाई माया गर्नु परेन, होइन?
हो हो हो।
त्यसैले चाहिँ हामीले त्यो भाषाहरू बोल्दैछौँ।
राम्री पनि साह्रै राम्री, मन लाग्यो जिस्काउन, राम्री जति हुन्नन् हाम्री, सानीले बुझ्दैन बुझ्दैन, सानी नरिसाउन, मलाई
Thank you.
मलाई
फकाउन आउँदैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन।
thank you.
आउँदैन।
Yeah.
अरे आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी,
साह्रै गाह्रो छ परदेशी जिन्दगी, घर मेरो कोसी छडियाको धेरै भो।
मेरो कोसी पारी नको धेरै भो।
दामी दामी छ यार, दामी।
दाइ गाइदिनु तपाईँले
ल विश्व दाइ,
सर, गाइदिनु
घर मेरो खोइ म त्यो त्यसपछिको लिरिक्स चाहिँ के थियो अरे?
म त
गाइदिनु।
धन कमाउने आशय आस,
धन कमाउने, तिमी गाउ न खै।
धन कमाउने आशै आसमा
अलि एकदम हाई भयो क्या। ल ल ल ल ल ल
जान्छ मेरो परदेशैमा, मन छ नेपालमा,
मेरो देशमा हुन्छ नेपालमा,
आमा
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
साह्रै गाह्रो छ परदेशी जिन्दगी। टिकटकमा भाइरल हुनुभयो यार।
अरे बहुत बढिया
टिकटकमा अहिले जान्छ है।
दाजु दाजु हाम्रो हुँदैछ।
है। अरे यो त भएन, सुटिङै भएन। बुद्धि दाई र विश्व लिम्बू दाईले चाहिँ यहाँ सुटिङमा आएर तहल्का मचाउने वालै छ। बुद्ध लामा दाईको सुटिङ भइरहेको छ। रेगुलर सुटिङको लागि यहाँनिर प्लेसहरू बनाइदिएछ।
हेरे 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 एकछिन घुरेर हेरे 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 माथि हेरे, त्यसपछि प्रेस रहेछ अरे अनि पठाइदियो।
सामान पनि त अब यता ल्याउने गरी गर्नु पऱ्यो सामान।
टिङ टिङ।
अब भाडा के गर्ने, अब भाडाको लागि पैसा 5 महिनाको 7 5 35,000 रुपियाँ तिर्नु पऱ्यो।
दिदी हाई भनिदिनु न।
हेलो नमस्कार। Subscribe to my channel. Don't forget subscribe to my channel.